नमस्ते दाइ।
नमस्कार छ, नमस्कार छ हजुरलाई विपनजी।
नमस्ते दाइ।
म दाइ होइन, म त भाइ नै होला हजुरको है।
होइन नि दाइ, दाइ नै हो नि तपाईँ त।
कस्तो दाइ, कसरी दाइ भएँ म?
जेठो हुनु नि म भन्दा नि।
कुन साले हजुर भन्नु त?
म रियल चाहिँ मेरो बेच्ने छ, नागरिकतामा चाहिँ 60।
रियल चाहिँ बेसी भनेको चाहिँ कति?
58 छ।
ए, त्यसो भए त दोस्ती भएछौँ त हामीहरू।
ए, सन्चै हुन्छ नि?
सन्चै छ जोक्स। अनि we have, अहिले चाहिँ हामीसँग हुनुहुन्छ विपन थापाजी हुनुहुन्छ। हजुरहरूले म लास्ट मोटिभेटेड भएको छ है, साँच्चीकै भनेको मलाई एकदम मन परेको छ है।
हजुर।
यो चाहिँ मलाई एकदम, यो मान्छे चाहिँ मलाई एकदमै मन परेको छ। म चितिमिति भन्दैन मलाई मान्छे यो मन पऱ्यो, मन पऱ्यो, बट यो जर्नी यो जुन छ हजुरले जे गरिराख्नु भएको छ नि, यसले लाखौँजनालाई मोटिभेट गर्नेवाला छ कि।
हजुर, म त दाइ छक्क परेको म्यासेज देख्दाखेरि आम्बो।
कहिले पनि होइन, कहिले पनि यताउति नहोस्, यताउति दिमाग नभड्कियोस्। सबैजनाले माया गरिराख्नु भएको छ, सबैजनाले रेस्पेक्ट गरिराख्नु भएको छ। यो जर्नी सफल होस्, हजुरलाई जितेको देख्न पाऊँ यो कुराहरूबाट होइन।
हजुर।
जे जसो पनि छ फ्यामिलीमा, जे जसो पनि गरिराख्नु भएको छ, यताउति जानुहुन्छ, कहिले स्कुल टिप्न जानुहुन्छ, कहिले के टिप्न जानुहुन्छ, सब कुरा हेरिरहेको छु मैले, सबै कुरा हामी अपडेट भएर बसिरहेको छौँ। यो हो रियल कन्टेन्ट, यो हो रियल लाइफ स्टोरी है। त्यसैले आज हामी सुन्नेवाला छौँ विपनजीकै मुखबाट है, यो कुराहरू भयो, के कुराले चाहिँ हजुरलाई के गर्यो है, सबै कुराहरू सुन्नेवाला छौँ। म आज चुप लाग्नेवाला छु किनकि यो सुन्नुपर्ने जरुरत छ कि यो कुरा चाहिँ मान्छेहरूसम्म पुग्नुपर्ने जरुरत छ होइन विपन?
हजुर।
राम्रो गरेर राख्नुपर्छ, चाँडै नै विन भएको देख्न पाऊँ, चाँडै नै जितेको देख्न पाऊँ। फेसमा मैले डे वानदेखि हेर्दाखेरि, डे वानदेखि अहिले डे 35 पुग्नेलासम्म फेसमा ग्लो हेर न मान्छेहरू, कुन चाहिँ मोइस्चराइजर?
अलिअलि मोटाइरहेको छु।
अनि अब अहिले चाहिँ म भन्दिनँ, तर जुन दिन हजुरलाई फिल हुन्छ होइन, कपाल सपाल पनि चट्ट काटेर फ्रेस कट के, फ्रेस हुँदैन? राइट?
हजुर, 21 गते।
फ्रेस हुँदैन, फ्रेस कट।
हजुर।
त्यसमा चाहिँ मलाई देख्न यस्तो धोको छ, बबालले कि बबाल धोको छ।
हुन्छ दाइ।
ओके विपनजी, let's go. अब आज हामी सुन्नेवाला छौँ विपनजीको स्टोरी, सबैजना दामीसँग बस्नु होला च्याट। ओके, सुनौ। के चाहिँ भयो?
खासमा छोड्नु कारण चाहिँ भनेको मेरो रिलेसन अलिकति गाह्रै परिरहेको थियो। अब मुखसुख छाड्थेँ, हात साथ पनि लगाउँथेँ होइन घरिघरि। अनि पछि पछि रिग्रेट हुँदै गयो। फ्यामिलीमा नि घर सरको तोडफोड गर्दै खाएको तालमा दिनभरि कोठा कोठा भन्दै तोडफोड गर्दै बस्थेँ। सिक त अहिले पनि दह्रो सिक हान्छ, घरि स्वर निस्किँदैन, लडबडाइ हुन्छ, जिउ कटकट खान्छ, कस्तो कस्तो हुन्छ। खानु छोडेको चाहिँ यो 36 भयो आजसम्म, तर त्योभन्दा अगाडिदेखि खानु छोडेको थिएँ। मामालाई गएँ म खानु छोड्ने बित्तिकै, अनि मामालाई गएर मामाको गाडीमा काम गर्नु थालेको थिएँ। अनि दिनभरि खोलामै हुन्थेँ, खोलामा के चुरोट पनि पाउने होइन, केही पनि पाउने होइन।
है?
अनि त्यत्तिकै त्यो पत्ता हुन्छ नि, त्यो सुर्ती पेर्ने पत्ता, खैनीमा सुर्ती पेर्ने पत्ता हालो, तानो बसो। अनि म तिहारभरि बसेँ म उतै। अनि तिहारमा भ्याट लगाउनु आफ्नो घर आएँ, आएको दिन रात फेरि फर्किहालेँ म मामाले खान्छु भन्ने डरले। अनि म त्यो पछाडि मामालाई गएर पनि धेरै बसेँ, मामालाई पनि धेरै कुरा सुनेँ, मान्छेले मुख छाड के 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 भन, भान्जा यस्तो हुन्छ के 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 भन्छ, के के गर्नु, मुख छाड नराम्रो लाग्यो। रिस उठेर भिडियो बनाएर नि हालिदिएँ मैले, गाउँमा भाइरल भएछ। अनि उनीहरूलाई पनि अलिक गाह्रो परेछ, अनि भान्जा यस्तो नहाल्नु पर्ने के के भन्नुहुन्थ्यो। अनि म त्यही दिन तर्रा फर्केँ। तर्रा फर्किने बित्तिकै खासमा गाडी पाउने भनेको 11 बजी मात्रै गाडी बच्छ आउने, पहाड आउने होइन। म त्यतिखेर 3:30-4 बजीतिर म तर्रा आएर हतार लुगा प्याक गरेर गाडी पाए पाओस् नपाए नपाओस् पहाड जान्छु, नत्र होटलमा बस्छु भनेर आएँ। अनि राजधानीसम्म गाडी पाएँ। अनि त्यो पछाडि यत्तिकै मुख झार्दै गाना सुन्दै हिँडिरहेको थिएँ। अनि हाम्रो घरतिर जाने एउटा दाइ हुँदो रहेछ, बाइकमा भेट्नुभयो, अनि आधी बाटोसम्म ल्याइदिनु भयो। त्यो पछाडि 1-1.5 घन्टाको बाटो अँध्यारोबाट एक्लै हिँडेँ। अनि त्यो पछाडि अङ्कल आउनुभयो, अङ्कलसँग यता आएँ। अनि त्यो पछाडि भोलिपल्टै भाइ आएको थियो, भाइसँग बस्ने पुरै बानी भइसकेको थियो। भाइ गयो, जाने बेलामा त पुरै आँसु आउनु खोजेको थियो, लुकाएर बसेँ। अहिले भाइ छैन, यो साथी ल्याएर बसिरहेको छु। राति गाह्रो साह्रो पर्छ, बिरामी सिरामी भएको बेलामा अप्ठ्यारो पर्छ भनेर साथीभाइ ल्याएर बसिरहेको छु। अब पछि भन्दा पनि छिटै नेपाल चाहिँ छोड्नु सोध्छ, नेपालमा केही हुँदैन रहेछ, जे गरे पनि धेरै गर्नु खोज्यो केही भएन।
त्यस्तै छ यार।
तपाईँको चाहिँ त स्टोरी सुन्नु, तपाईँको स्टोरी चाहिँ मलाई बबाल लाग्छ। पहिला फर्स्ट स्टोरी भनेको बुझ्नुभयो होला नि के को स्टोरी हो भनेर, फर्स्ट स्टोरी।
ठिक छ, त्यो कुराहरू चाहिँ साइडै लगाउँ होइन, त्यो कुराहरू अहिले उसमा नगरौँ होइन।
अरू
अनि मैले चाहिँ के भन्न चाहेको भने के कुराले चाहिँ स्टार्ट भएको थियो, के कुराहरूले स्टार्ट हाम्रोतिर चाहिँ अब हाम्रो उतातिर हजुरको चाहिँ कहाँ हो अहिले बस्ने चाहिँ कता?
होइन होइन, त्यो इसाराले बुझ्नुभयो नि। हजुर। म अहिले राजरानी पहाडमा आमा बाउलाई सघाउनु आएको छु।
ए त्यही त मैले त्यो देखिरहेको थिएँ भिडियो, पाहाडतिरै बस्नुहुन्छ कतै भनेर। त्यो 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 ठाउँ चाहिँ कता, के को नजिक पर्छ?
हजुर, पहाडमा। यो भेलटारदेखि माथितिर जानुपर्छ, राजरानी आउँछ अनि राजरानी।
भेलटार माथि हो। म ए राजरानी, मलाई त्यही त सुन्नु न, म अहिले उता पूर्वतिर म मतलब एक महिनासम्म, एक महिना डेढ महिनामा म आउँछु होला, मलाई भेट्नुहुन्छ पूर्वमा?
हजुर, त्यहाँदेखि। हजुर।
मलाई भेट्ने रहर छ यार
पूर्व आउनु मात्रै, लेख्नु मात्रै न आइहाल्छु नि म।
है। मलाई भेट्ने रहर छ हजुरसँग, एकदम राम्रो गरेर राख्नु।
हजुर।
सबैजना मोटिभेट भइरहेको छ कि सबैजना जति पनि जानुहुन्छ, कसैको बुढा फसिराख्नु भएको छ यो कुरामा, कसैको दाइ भाइ फसिराख्नु भएको छ, कसैको आफन्त मित्रजन कोही फसिराख्नु भएको छ, कसैको साथी फसिरहेको छ। यो कुराहरूको लागि चाहिँ है बिग रेस्पेक्ट है, यो कुराहरू जुन गरिराख्नु भएको छ, यो मतलब कसैले पनि कभर गरेको छैन कि यो कुराहरू हुँदैन, यो कुराहरू पोस्ट हाल्नुपर्ने हो कि होइन। राम्रै हाम्रो मिडिया पेजहरू जति पनि जानुहुन्छ सबैले पोस्ट हाल्नुपर्ने, एप्रिसिएट गर्नुपर्ने हो, किनकि एउटा मान्छे लागिरहेको छ भन्दाखेरि उहाँको हौसला बढाइदिनु पनि हाम्रो कर्तव्य हो कि त्यो कुरा चाहिँ, राइट। एउटा स्टोरीले धेरैजनाको लाइफ चेन्ज हुन्छ कि, बुझेनौ? त्यसैले जहिले पनि मोटिभेटेड फिल हुनु, कहिले के फिल हुँदाखेरि चाहिँ मलाई अब टेक्स्ट गर्नु होला है, कहिले पनि के हुँदाखेरि है मलाई टेक्स्ट गर्दा हुन्छ ढुक्कै।
हजुर। हुन्छ।
अनि त्यही हो, सबैजना च्याटमा जति पनि जना हुन्छ, जति पनि जनाले हेरिराख्नु भएको छ, विपनजीलाई चाहिँ फलो गरेर उहाँको भिडियो हेरेर मोटिभेट गरिदिन सक्नुहुन्छ हजुरहरूले चाहिँ है, किनकि एज अ हामी
हुन्छ। दाइ, तपाईँले पर्खिरहेको छ भन्दा अन्त छक्क परेको म।
के गर्दा
पर्खिरहनु भएको छ भनेर क्या छक्क परेको अनि।
होइन होइन, मलाई त बोल्ने नै रहर थियो कि, मैले भनेन अस्ति नैदेखि नै मलाई बोल्ने रहर थियो, मैले त्यो हेरिरहेको थिएँ कि चेन्जेस। अनि मान्छेको हजुरको त त्यो फेसमै हुँदैन, फेसमा डे वानदेखि न डे वान डे 30, डे कति 30 पुग्यो, कति पुगेको थियो 30सम्म त पुरै चेन्ज आइसक्यो, चेन्जै फेसै चेन्ज भइसक्यो क्या है।
हजुर। 36 हजुर। हजुर।
अनि के भन्न चाहनुहुन्छ हाम्रो अब कोही जुन मान्छेहरूले अब युज गरिराख्नु भएको छ, कसैको लागि के भन्न चाहनुहुन्छ, के वर्ड्सहरू आफ्नो लागेको मनमा कुराहरू?
त्यो पहिलो कुरा से नो टु ड्रग्स, अनि फ्यामिली हेर्नुपर्ने, बुढाबुढी छ भने बुढी हेर्नुपर्ने, बुढा हेर्नुपर्ने, आफ्नो फ्यामिली हेर्नु बाहेक अरू ठुलो कुरा केही पनि होइन, फ्यामिली चाहिँ हेर्नु पर्यो। अनि जसले माया गर्छ त्यो मान्छेलाई जहिले पनि जे भन तुलेर सुन्ने बस्ने मात्रै हो।
ठिकै छ, मलाई एकदम लास्ट यो कुरा गर्नको लागि नि लास्ट गट्स चाहिन्छ कि, गट हुँदैन, लास्ट कन्फिडेन्स चाहिन्छ कि आफूमा, बुझ्नु भएन?
अनि त्यति। हजुर।
मैले देखेको छु, मैले भोगेको छु होइन, यो कुराहरू सबै कुराहरू मैले फिल गरेको छु यो सब कुराहरू।
हजुर।
अनि त्यही हो, किप कमिङ ब्याक सबैजना जति पनि जानुहुन्छ है, एभ्रीबडी जति पनि जानुहुन्छ, no to drugs, keep coming back.
हजुर, keep coming back. Love and hugs.
जति पनि जनाले आफू पहिला युजर हुनुहुन्थ्यो, पहिला जे पनि हुनुहुन्थ्यो है, उहाँहरू सबैलाई धेरै धेरै रेस्पेक्ट छ, किनकि हजुरहरूले जितेर देखाउनु भयो। अनि अझै पनि जतिजना फस्नु भएको छ प्लिज यसलाई चाहिँ छोड्नुहोस्, जितेर देखाउनुपर्छ यो कुरालाई चाहिँ। विपन थापा जस्तो मान्छे चाहिँ माध्यम बन्न सक्नुहुन्छ है, उहाँहरूको फेस बन्न सक्नुहुन्छ, उहाँहरूको भोइस बन्न सक्नुहुन्छ। यो काम एकदमै ठुलो काम हो है, हजुरको तर्फबाट जुन गरिराख्नु भएको छ, लाखौँजनाले हेरिरहेको छ, लाखौँजनाले भिडियो हेरिरहेको छ भनेपछि कोही न कोही मान्छेमा चेन्जेसहरू त आउँछ नि त होइन सबैजनामा। त्यसैले यो विपनजी एकदम खुसी लाग्यो है।
हजुर दाइ।
अब त जुक्स पनि भइहाल्यौँ हामीहरू दुईजना 2058 साले रहेछौँ, जुक्स पनि भइहाल्यौँ होइन। अब आएपछि चाहिँ भेट्नुपर्छ, म पूर्व आउँछु होला, आएको बेलामा चाहिँ म माथि लेटाङतिर, लेटाङ आएको बेला चाहिँ फिक्सै भेट्नुपर्छ है।
फिक्स। फिक्स लेटाङमा त फिक्स भएको नि, त्यहीँनिर चाहिँ हाम्रो आफ्नो मान्छे भेटिहाल्छ नि।
लेटाङ आएको बेला चाहिँ म भेट्छु है। एकदम लास्ट मोटिभेट, लास्ट दामी कुरा गरिराख्नुपर्छ, कहिले पनि डाउन फिल नगर्नु होला, कहिले पनि त्यस्तो डाउन फिल नहोस् हजुरलाई, त्यही म भगवान्सँग माग्छु।
फिक्स भेट्नुपर्छ। हुन्छ।
जितेर देखाउनुहोस् यो कुरालाई, जितेको दिनमा म आउँछु खुद, यो जितेर टक्क फ्रेस भएर टक्क बसेपछि ल आज जितेँ है कुलबे मैले भनिसकेपछि म आउँछु
हुन्छ।
है।
हुन्छ।
सँगै भिडियो बनाउनुपर्छ, सँगै बसेर टक्क
अब बनाउनुपर्छ।
हो भनेको यो कुराहरू चाहिँ साँच्चीकै भनेको कि एकदम मलाई माया लागेर हो कि, मलाई अति नै माया लाग्यो कि, साँच्चीकै भन्दाखेरि मलाई माया लाग्यो कि अति नै, हो कि नै भन्नु?
Where mirror.
ल ओके, राम्रोसँग बस्नुहोस्, अब चाँडै सुत्नुहोस्। उता साथीलाई पनि एकचोटि हाई हाई भनिदिनु न। हजुरले मलाई होइन, उता साथीलाई चाहिँ हाई भनिदिनु भनेको म मेरो तर्फबाट।
यता उयोहरूलाई कमेन्टहरूलाई।
हजुरको साथीलाई पनि हेलो भनिदिनु भनेको।
ए ल ल साथीहरू, तर प्रायः जसो सबै साथीहरू छ आएको।
ल ल हुन्छ, राम्रोसँग बस्नुहोस् है, टेक केयर।
हुन्छ।
म जान्छु।
हुन्छ, हस्, हुन्छ, टेक केयर।